तपाईँको भनाइ के रहन्छ?
हेर्नुहोस्, यो बहुतै एउटा दुःखदायक एउटा घटना भन्न सकिन्छ। जुन चाहिँ कुरा एकजना विशेष गरी हायर अथोरिटी अफिसरले एउटा जिल्लाको मूल विषयले यस्तो खालको कुरा जुन चाहिँ हामीले अडियो क्लिपमा हामीले पाएको छु, यो दुर्भाग्यजनक कुरा हो। के प्रसङ्गमा त्यो कुरालाई उहाँले भन्नुभयो त्यो कुरालाई एकदमै बुझिएन, तर पनि जुन चाहिँ कुरालाई उहाँले भन्नुभएको छ यो चाहिँ अति दुर्भाग्यजनक कुरा हो। र त्यसैको लागि म हाम्रो विशेष गरेर गोर्खाली जातीय सङ्गठन, अखिल असम गोर्खा छात्र सङ्घ र हाम्रो गोर्खालीको जातीय सङ्गठन असम गोर्खा सम्मेलनले प्रतिक्रिया प्रकाश पनि गरिरहेको छ र विशेष गरेर मुख्यमन्त्रीज्यूलाई उहाँहरूले एउटा प्रतिवेदन दाखिल पनि गर्नुपर्छ, उचित एउटा विचार हुनुपर्छ, त्यसको न्यायिक तदन्त हुनुपर्छ र के प्रसङ्गमा त्यो कुरा भन्यो र किन भनाइको र जे पनि भनाइको जुन चाहिँ कुरा आज सजिलो तरिकाले गोर्खा समाजले ग्रहण गर्नु नसक्ने एउटा कुरा गर्नुभयो। किनभने आज आसाम बृहत्तर असमिया जातिलाई प्रतिष्ठा गर्नको लागि विभिन्न जाति जनगोष्ठी जस्तै प्रकारको सामाजिक शैक्षिकदेखि लिएर हरेक प्रकारको त्याग र बलिदान छ, उति नै गोर्खा समाजको पनि त्याग र बलिदान रहेको छ। र आसाममा आज भारतीय जनता पार्टीको यस सरकारले प्रतित्व जाति जनगोष्ठीले न्यायिक र अधिकार दिने खोज्ने वा दिइरहने अवस्थामा आज एकजना विषयले एउटा जिल्लाको मूल विषयले यस्तो खालको प्रसङ्ग टानेर जाति विभाजनको जुन चाहिँ कुरा, जातिको माझमा एउटा भुल बुझाबुझी सृष्टि गर्नुको लागि जुन चाहिँ एउटा शब्द जुन चाहिँ प्रयोग गरेको जुन चाहिँ हामीले सुन्नु पायौँ, यो अति दुर्भाग्यजनक हो र कडा से कडा म निन्दा गर्न चाहन्छु। र अति शीघ्र उहाँको यदि मस्तिष्कले चाह्यो भने उहाँले छिटोभन्दा छिटो गोर्खा समाजको अगाडि, दल सङ्गठनको अगाडि, व्यक्तिको अगाडि एकचोटि उहाँले एपोलाइज गर्नुपर्छ, लिखित वा मौखिक रूपले गर्नुपर्छ। किनभने एउटा जातिलाई अपमान गरेको छ, एउटा व्यक्तिलाई अपमान गरेको त्यति सजिलै भन्न सकिन्छ, एउटा जातिलाई नै बदनाम गरेर जुन चाहिँ कुराहरू बाहिर देशबाट आएको व्यक्ति बाहिर देश त चलिजा भन्ने खालको जुन चाहिँ कुराहरू जुन चाहिँ प्रयोग गरेको छ, यो अति नै निन्दनीय कुरा हो र यसमा म कडा निन्दा गर्न चाहन्छु र असमको माननीय मुख्यमन्त्रीज्यूलाई आग्रह राख्न चाहन्छु यसको न्यायिक एउटा विचार तदन्त गरेर उहाँलाई अत्यन्त जुन चाहिँ मुखाले उहाँले बोल्नुभयो त्यही मुखाले सोरी भन्ने शब्द चाहिँ प्रयोग गराजा जाति हाम्रो अहिले तारिकमा यो जुन चाहिँ शब्दले गर्दाखेरि गोर्खा समाजमा एउटा प्रतिक्रिया सृष्टि भएको छ। एउटा शान्ति परिवेश सृष्टि गर्नको लागि म विशेष गरेर आसामको अभिभावक तथा माननीय मुख्यमन्त्रीज्यूलाई यसमा हस्तक्षेपको म आशा गर्न चाहन्छु। हेर्नुहोस्, दल सङ्गठनले जेहेतु एउटा आवेग, एउटा सेन्टिमेन्ट, एउटा जातिको माने अस्मिता र अस्तित्व बचाउनुको लागि नै बनिएको सङ्गठन हो र सङ्गठनले जुन चाहिँ एउटा उहाँले अल्टिमेटम दिनुभएको छ, एउटा समय सीमा दिनुभएको छ, यो सही कुराहरू। किन भन्दाखेरि के भन्छ, एउटा समय मान्छेलाई दिनुपर्छ, किनकि उसलाई सोच्ने बुझ्ने के कारणले भने त्यो चिजहरूको एनालाइसिस गर्नु समय दिनुपर्छ। र यो समय सीमाको भित्र उहाँले यदि माने उहाँको मस्तिष्कलाई फेरि रिटर्न भएर यदि सही कुरालाई गलत कुरालाई यदि उहाँले गर्नुभएको छ त्यसको न्यायिक विचार गरेर भोलि तारिकमा राजुवाबाबु यदि उहाँले क्षमा मागिसकेपछि हामीलाई भन्नुपर्ने के नै, तर नमागे भने चाहिँ हामी मुख्यमन्त्रीसम्म पनि गएर यसको मुख्यमन्त्रीको हस्तक्षेप हामी चाहन्छौँ र उहाँको जुन चाहिँ एउटा सामाजिक परिवेश जुन चाहिँ बिगार्नुको लागि जुन चाहिँ यो शब्द प्रयोग भएको छ, यो शब्द उठाइलिनुको लागि म कडा से कडा उहाँलाई घोर विरोधी गर्न चाहन्छु र उहाँले कडा से कडा यो शब्दलाई उठाइलिनुको लागि म उहाँलाई भन्न चाहन्छु।